म I'm a possibility भन्नु पऱ्यो। आजको 10 वर्षपछि हेर्नुभयो भने, आजको 10 वर्षपछि हेर्नुभयो भने यिनीहरू कुनै कुनै आफ्नो क्षेत्रमा त्यसको सामाजिक, आर्थिक, राजनीतिक, medicine, agriculture, forestry, education, law, हरेक क्षेत्रमा यी विद्यार्थीहरू अग्रणी भएको थियो। त्यसले हरेक व्यक्ति एउटा सम्भावना हो भन्ने बुझ्नुपर्छ। म पटक पटक भन्ने गर्छु, हरेक व्यक्ति, म एउटा सानो व्यक्तिगत घटना तपाईँहरूलाई भन्छु। म कैलाली क्याम्पसमा हुँदाखेरि विभिन्न किसिमको आर्थिक सहयोग माग्ने विद्यार्थीहरू आउँथे। एकपटक 4-5 जना विद्यार्थीहरू, 4 जना केटा एउटा केटीको एउटा ग्रुप आयो आर्थिक सहयोगको लागि भनेर। म त्यो आर्थिक सहयोग बनाउने म हेर्दै हेर्दै थिएँ त्यो पैसा माग्ने आयो भनेर। मैले के को लागि आर्थिक सहयोग चाहियो तिमीहरूलाई भन्दाखेरि माउन्ट एभरेस्ट चढ्नलाई भन्यो। मलाई लागि एकदम हावादारी विद्यार्थीहरू आएछन् कहाँबाट हो र को माउन्ट एभरेस्ट चढ्ने र मैले एउटा केटीलाई देखायो, यो हो माउन्ट एभरेस्ट चढ्ने भनेर। तपाईँलाई थाहा छ त्यो केटीले माउन्ट एभरेस्ट चढ्यो। अनि she was Usha Bisht, हाम्रै कैलाली जिल्लाको उषा विष्ट थिइन्। हेर्दाखेरि सामान्य एउटा प्लस टूमा पढ्ने छात्र जस्तो लाग्ने, कुर्ता सुरुवाल लगाएको छ, माउन्ट एभरेस्ट चढ्न लाग्ने के भयो। तर त्यो फर्स्ट एटेम्प्टमा उनको सम्भव भएन, अक्सिजन सिद्धियो। But in the second attempt she became successful to climb the Mount Everest. त्यसो भएको हुनाले हरेक व्यक्तिमा सम्भावना छ। आजका यी विद्यार्थीहरूमा थुप्रै सम्भावनाहरू छ र त्यो सम्भावनालाई रिफाइन गर्ने, त्यसलाई बाहिर ल्याउने जिम्मा विद्यालयको हो। भोलिका उद्योगपति, भोलिका राजनीतिज्ञ, भोलिका चिकित्सक, भोलिका प्राध्यापक यहाँ लुकेका छन् सब। त्यसो हुनाले हामीहरूले विद्यालयले वातावरण क्रिएट गर्ने हो। पहिले पहिले शिक्षा भने हाम्रो त्यो भोगन्ते कुरा मात्रै हुन्थ्यो। अब सर्वाङ्गीण विकास, सबभन्दा पहिला त उसलाई एउटा भोलिको लागि असल नागरिक बनाउनु पर्यो। आज असल नागरिक बनाले के, आफ्नो देशप्रति गर्व गरोस्, आफ्नो धर्मप्रति गर्व गरोस्, आफ्नो समाजप्रति गर्व गरोस्, आफ्नो पहिचानप्रति गर्व गरोस्। तर आज हामी यस्तो शिक्षा दिँदैछौँ, न ऊ आफ्नो पहिचानमा गर्व गर्छ, न देशमा गर्व गर्छ। उसलाई गर्व गर्ने के चिजै छैन, कुनै सिम्बल नै छैन। त्यस्तो शिक्षाको प्रचलन अहिले बढिरहेको छ देशमा। त मलाई बडा खुसी लाग्यो कि यहाँ केही न केही हाम्रो स्थानीय संस्कारहरू, स्थानीय परम्परा, स्थानीय चाहिँ कल्चरको कुरा यहाँ आइरहेको छ। त्यसले विद्यार्थीहरूमा यो पनि एउटा एजुकेसन हो। किनकि फिलिस्तिनीहरू के भन्छन् भने आज फिलिस्तिनको अलग देश छैन, उनीहरू संसारभरि फैलिएका छन्। भोलि हामी देश त पाउला, तर हाम्रो कल्चर नाश भइसक्छ। त्यसले संस्कृति जोगाउनु पर्ने अवस्था छ। नेपालमा सङ्घीयताको पनि एउटा आधार चाहिँ पहिचान थियो। तपाईँको पहिचान के त? तपाईँको पहिचान देउडा हो कि तपाईँको पहिचान माघे हो कि?